साह्रै नै देशको लागि केही गर्छन् भनेर भरोसा गरेको मन्त्री भनेको कुलमान घिसिङ्ग हुन्। सबैभन्दा धेरै आशा र भरोसा गरेका मन्त्री। उनले दिनानुदिन तपाईँ हाम्रो मन जितिरहेका, जो बाढी पहिरो गएको बेलामा उनले देखाएको अग्रसरतालाई त तपाईँ हामीहरूले बिर्सिन सक्दैनौँ। एउटा मन्त्री भएर पनि फिल्डमै खटेको देख्न तपाईँ हामीहरूले देखिएको यो पहिलोपल्ट हो। उनी नागरिक सरकारको मन्त्री भएदेखि नै विभिन्न कार्यमा सक्रिय छन्। विभिन्न बाढी पहिरोले गएका बाटाहरू बनाउनदेखि लिएर सडक निर्माणदेखि लिएर विभिन्न कार्यमा सक्रिय छन्। उनी पहिले नै ऊर्जा मन्त्री भए लगत्तै उनले भनेका थिए कि म डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बक्यौता म उठाएर छोड्छु, म जसरी नै उठाउँछु भनिरहेका थिए। त्यसको लागि उनी एक्सनमा गएका छन्। उनले हिजो अस्ति गरेर निरन्तर विद्युत प्राधिकरणलाई निर्देशन दिएर बक्यौता नतिर्ने ठुल्ठुला उद्योगहरूको लाइन काटिरहेका छन्। यसले अहिले देख्दाखेरि तपाईँ हामीले के बुझ्न सकिन्छ भने सरकारले जुनसुकै हालतमा पनि बक्यौता उठाउने निर्णयमा पुगेको छ, पहल कदमी चालिरहेको छ। उद्योगीहरूले पनि यसलाई सहायता गरेर सहयोग गरेर वार्तामा आएर कुन तरिकाले किस्ताबन्दी रूपमा उद्योगीहरूले पनि बक्यौता तिर्न सकिन्छ भन्ने कुरामा उनीहरूले पनि सहमति जनाउनुपर्छ। हाम्रो देश यस्तो विध्वंस भएको छ, विभिन्न आर्थिक स्थितिमा धेरै कमजोर भएको देश, त्यसमा पनि अहिले त खरानी भइसकेको छ। त्यसलाई माथि उकास्नको लागि पनि उद्योगीहरूले पनि सरकारलाई सहयोग गर्नुपर्छ।